दर्शकवृन्द नमस्कार। आज पनि हामी हाम्रो नियमित स्तम्भ उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा लिएर आएका छौँ। आजको श्रृङ्खलामा हामीले 80 वर्ष अगाडि गोर्खा जिल्लाको सौरपानी पोखरी भन्ने ठाउँमा जन्मनुभएका बालकृष्ण भट्टराईसँग अन्तरङ्ग कुरा गर्ने जमर्को गर्दैछौँ। आफ्ना सन्तान नभएको पीडामा छटपटाउनुभएका भट्टराईले आजभन्दा 2.5 वर्ष अगाडि आफ्नी श्रीमती पनि गुमाउनुभयो। आफ्नो सम्पत्ति दाजुको छोरालाई दिनुभएका भट्टराई हाल उही दाजुको छोराको शरणमा हुनुहुन्छ र पनि जीवन साह्रै पीडामा बितेको बताउने उनै बालकृष्ण भट्टराईसँग आज हामी उनको जीवन भोगाईका तिता मिठा कुरा गर्ने प्रयास गर्दैछौँ। अब लागौँ उनै भट्टराईसँग कुराकानी गर्नतर्फ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु, सन्चै छु बाबु।
कति वर्षको हुनुभयो बा?
80 वर्ष पुगेँ बाबु, 80 वर्ष पुगेँ।
80 वर्ष पुग्नुभयो। कति सालमा जन्मनु भएको थाहा छ?
थाहा छैन मलाई, बिर्सेँ मैले,
उयो 80 वर्ष भनेको मात्र थाहा छ।
भनेको मात्रै थाहा छ। हिसाबले बाहिर फेरको सोद्धा बुझ्दा 80 वर्ष।
कुन ठाउँमा जन्मनु भएको नि बा?
म के अरे गोर्खाको सौरपानी पोखरी
गोर्खाको सौरपानी पोखरीमा।
त्यहाँ जन्मिया हो।
त्यो भनेको एकदम विकट ठाउँ हो कि सुगम ठाउँ हो कि कस्तो?
अनि सदरमुकाम हो,
गोर्खाको सदरमुकामै हो।
सदरमुकाम हो गजब।
ए, कस्तो थियो त्यो बेला त्यो सदरमुकाम?
ए गाई जात्रा लगाउने, नचाउने, अब नाचगान हुने दिन बेला बेला, अब यो जनै पूर्णिमा अनि तिज लाखे नचाउने, जनै पूर्णिमा गाई जात्रा नचाउने त्यस्तो थियो। अनि गाउँमा धेरै बुढा पुराना गुरुङ गाउँ चाहिँ उँभो माथि माथि लेक लेकमा थियो, नत्र हामी बाटामा चाहिँ छेत्री बाहुन गाउँ थियो। अनि राम्रोसँग थियो। बेला बेला गोर्खालीहरू गोर्खाको मुख्य सदरमुकामको मान्छे गइरहन्थे। त्यहाँ त अलिक गोर्खा बजारदेखि अलिक तलै पऱ्यो, अलिक बेसीमा हो।
हजुर।
अनि त्यहाँ धेरै राम्रो थियो। अहिले यहाँ बसे बजारमा बसेर रमाइलो लाग्दैन, हुँ रमाइलो लाग्छ मलाई, त्यस्तो छ।
ए, तपाईँ कस्तो परिवारमा जन्मनु भएको थियो नि? सम्पन्न परिवारमा हो कि सामान्य परिवारमा हो कि कस्तो परिवारमा जन्मनु भयो?
छ भाइ छोरा हामी, छ बहिनी,
तपाईँको बाबाले 6वटा छोरा भनेपछि 12जना,
छवटा छोरा अनि 12जना।
12जना नै हुर्काउनु भयो।
हुर्कियो, हुर्कियो।
ए,
म कान्छो, अहिले आएको म कान्छो, छ भाइ छोरामा म कान्छो,
12जनामा सबभन्दा कान्छो तपाईँ।
म कान्छो। अब अहिले छैनन्, अहिले गइसके परार गए।
अरू अहिले हुनुहुन्छ कि हुनुहुन्न नि?
माइली दाजु, ठुलो दाजु चितवन बस्थे, उतै उहीँ गए। अनि हुनन्, छैन छैन बाबु।
भनेपछि 11जनै अहिले हुनुहुन्न। ए, तपाईँको बाल्यावस्था कस्तो थियो नि बा?
मेरो बाल्य त्यो छटपटा चञ्चले थियो, चञ्चले थियो।
चञ्चले थियो। त्यस्तो चञ्चले भएर कसैलाई केही गरेको याद छ?
त्यस्तो त गरिनँ, तर मान्छे भने अलिक चलुवा चलुवा छुचो होइन, चञ्चला थिएँ, छुचो होइन, त्यस्तो थिएँ बाबु, चौचके टाइपको थिएँ।
त्यो चकचके टाइपको, त्यस्तो चकचके गरेर अरू कसैलाई त्यस्तो चकचक गरेको याद छ?
त्यो अरूलाई कसैलाई चोटपटक लाउने यताउता गर्ने चाहिँ मलाई भएन बाबु, त्यो चाहिँ भएन। त्यो मेरो त्यो कुरा दोष मलाई आएन। आफै छिटो चाँडो जान, अब उहाँ त्यहाँ पुगेर आइज भनेर भन्यो भने सबभन्दा म छिटो पुगेर आउनु ढकुर्ने त्यस्तो थिएँ, चौचके थिएँ हजुर, त्यस्तो
ए, स्कुल जान पाउनुभयो कि पाउनु भएन?
थिएँ। स्कुल जान पाइनँ,
भनेपछि पढ्नु भएको छैन तपाईँले त।
पढेको छैन मैले। स्कुल जम्मा 6 महिना गएको थिएँ, केही पढ्ने त्यतिमा 6 महिना मात्रै हो। बेसी गाउँ बेसी गर्नु पर्थ्यो, अनि बेसीमा दुध मोही दही सबै बेसीमै सम्हाल्ने, बेसीबाट गाउँमा बोकेर ल्याउनु पर्ने। अनि त्यसो भएर म पढ्नु 6 महिना पढेँ मैले जम्मा, त्यतिले कति पढ्ने पढ्यो र। अनि त्यस्तो भयो होइन मलाई। अनि दाजु
विवाह कति सालमा गर्नुभयो?
विवाह 21 वर्षमा गरेँ,
तपाईँ 21 वर्षको हुनुहुन्थ्यो।
21 वर्ष।
केही याद छ विवाह गर्दा कसरी भयो भन्ने कुरा?
राम्रो छ।
भन्नु न, कसरी भयो त्यो विवाह?
मागेर राम्ररी मागेर चोरे होइन, मागेर राम्रोसँग बिहा भयो। अनि के अरेमा सबै धेरै धेरै मान्छे डाँडा खोलाका गाउँका सबै बोलाएर जन्ती अनि सबले निम्ता गरेर जन्ती धेरै भए, त्यसरी बिहा गरियो। राम्रो तरहसँग गरियो बिहा, सोचे मागेर सोचेर। अनि
हेर्न गएर गर्नुभयो कि अरूले बिहा दिएर बिहा गर्नुभएको नि?
यो केटो मन पराएर दिए हो त्यो बेला, मन पराएर।
उनीहरूले तपाईँलाई मन पराएर दिए, तपाईँले केटी हेर्नुभएको थिएन?
मैले हेरेको थिइनँ, एकैचोटि देखियो, भेट भयो।
पहिले बिहाकै दिन देख्नुभयो कि पछि देख्नुभयो?
होइन, बिहाको अघिल्लो दिन गएर भेट भयो।
ए, बिहाको अघिल्लो दिन गएर हेर्नुभयो। ए, कस्तो पाउनुभयो नि त्यतिखेर, कस्तो लाग्यो मनमा?
राम्रै लाग्यो बाबु, राम्रै लाग्यो उसलाई, उनी सरर भए। अनि
भन्नाले कुराकानी पनि भयो तपाईँहरूको
कुराकानी भयो, भयो।
अघिल्लो दिन? के के कुराकानी भएको थियो नि?
अनि कति वर्ष भयो के भयो भनेर उहीँ बस्ने साथी छन् त्यहाँ वरिपरि, त्यो
ए, अरू पनि तपाईँहरू दुईजना मात्रै होइन कि अरू पनि भयो होला नि कुराकानी भयो?
अरू पनि छन्। अनि सोधेका छन्, अनि मैले भनेको छु यसरी यसरी म यति वर्ष भएँ, अनि के अरेमा म अब अहिले बिहा गर्न आँटेको छु भनेर सबै सरसल्लाह गरेर त्यहाँ पुनः गन्ने मान्नेहरूलाई, गाउँघर पुरानो गाउँ हो त्यो, त्यो नयाँ बस्ती होइन, पुरानो बस्ती हो। अहिले त नयाँ बस्तीमा आएर बस्यो, अहिले भयो 10, 12, 13 वर्ष भयो। अनि त्यो बेला पुरानो बस्ती घुन्चोक पोखरी भन्थे, सौरपानी पनि भन्थे त्यो ठाउँलाई।
त्यो ठाउँलाई।
त्यस्तो ठाउँ छोडेर बेचेर
त्यहाँ घरहरू कस्ता थिए नि भयो?
घर त त्यो बेला घर त्यो हामी भर्खर त्यो बेला हुर्किया बेला अलि 14-15 वर्ष हुँदाखेरिमा त्यही खरले छाएको घरहरू थिए, खरले छाएको।
ए।
अनि कसैको दुई तले नि हुन्थ्यो, थोरै जस्तो एक तले हुन्थ्यो, अनि त्यस्तै घरहरू हुन्थ्यो।
ए,
अनि
अनि कुन कुन जातिको बसोबास हुन्थ्यो त्यो गाउँमा?
त्यो गाउँमा छेत्री गुरुङ हुनुहुन्थ्यो, अनि खबसे भन्ने चाहिँ एक घर थियो, अनि खबसे भन्ने चाहिँ घर नै हो। अनि नत्र छेत्री बाहुन, जौसी बाहुन, उपाध्याय बाहुन त्यस्तै मात्रै थियो।
नेवारहरूको बसोबास?
नेवारहरूको त गाई जात्रा लाउने नेवारहरूको बस्ती ग्रुपै एकै ठाउँमा थियो, सौरपानी भन्थे त्यसलाई। अनि हामी चाहिँ पोखरीतिर, हामी पोखरीमा, हामी चाहिँ पोखरी ठुलो पोखरी, तल्लो एउटा एरियै छोपेको पोखरी छ त्यहाँ
ए, अझै पनि छ बा त्यो?
छ। अहिले अलि उकासिने गयो, पुरिने गएर अलि ठाउँ ठाउँमा ठाउँ ठाउँमा छ।
पुरिँदै गयो।
त्यो चाहिँ रिजर्भै छ, कसैले त्यहाँ चाहिँ कसैले बस्ती बसाले गरेको छैन। भैँसी चर्छन् चौरमा, अनि पानी डबिल्का डबिल्का काहीँ काहीँ पानी पुरिएर हो, नत्र भैँसी चर्दाखेरि भैँसीको जिउ देखिँदैन थियो, अर्को पार त्यस्तो त्यस्तो टिलिलिलिल्ल उतासम्म पुग्ने, उतासम्म सेरोफेरो त्यस्तो बाटुलो पोखरी थियो। अनि त्यहाँ भैँसी गाईलाई पानी खुवाउन लान्थ्यौँ हामी सानो सानो हुँदा। अनि कोही गोर्खा दरबार गइयो बाबु, गइयो।
गोर्खा दरबारतिर कतिको जानुभयो नि?
हामी हुर्किए बढेपछि गोर्खा दरबार गइयो।
तपाईँ जाँदा कस्तो पाउनुभयो त्यो गोर्खा दरबार?
त्यो बेलामा राज दरबार चाहिँ थियो। अनि अलि अलि त्यस्तो पहिलेको जस्तो एकदम उज्जर उज्जर घरहरू थिएन, अलि पुरानो पुरानो त्यो खरले छाएको अल्को दुई तले त्यस्तै देखिन्थ्यो खरले छाएको। अनि नत्र हामीले त्यो कोही कोही साहु भन्ने मान्छेहरू चाहिँ अलि अलि ठुलो घरको अलि केही अलि दोस्रै देखिन्थ्यो, त्यस्तो थियो, त्यस्तो थियो त्यो सौरपानी बजारमा।
ए।
अन्त चाहिँ अरू सौरपानीदेखि म पोखरी गाउँ भन्ने ठाउँमा चाहिँ खरले छाएको घरहरू, गाउँले घरहरू त्यस्तै थियो हुन्थ्यो।
अहिले ती घरहरू त्यस्तै छन् कि परिवर्तन भएन नि बा?
अहिले त परिवर्तन भयो, त्यहाँबाट फेरि मान्छे बस्न जान थाले कता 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 कता। अनि अहिले अलि थोरै पातलो भएको त्यहाँ, अहिले पातलिएछ।
ए, गाउँहरू घरहरू पातलिएका छन् त्यहाँ। अनि अहिले गाडीको सुविधा कस्तो छ बा त्यहाँ?
गाडी चाहिँ उहीँ पुगेछ, अस्थायी रोड, थाई रोड होइन, एउटा घ्याम्पेसाल जाने चाहिँ थाई रोड बनाएको।
कच्ची बाटो छ त्यो?
कति बाटो घ्याम्पेसाल जानुभएको गएको छैन।
गएको छैन बा।
हामी कच्ची, हाम्रो बाटो चाहिँ कच्ची बाटो छ, घ्याम्पेसाल जाने चाहिँ पक्की आरुघाट लगाएर जोडेको बाटो हो।
ए, म चाहिँ गोर्खा दरबारसम्म मात्रै पुगेको छु बा।
ए गोर्खाकाली गएका छन्, त्यहाँबाट उँधो बस्ती बजार भयो तल। अनि त्यस्तो सबै हेरेको नजिकै। अहिले त बसै आएर यहाँ धुवाकोट बेसी भन्ने ठाउँमा बसेका हौँ हामी।
धुवाकोट बेसी।
हजुर,
धुवाकोट बेसी भनेको नि गोर्खै हो।
गोर्खै हो।
त्यो गोर्खा बजारभन्दा कता पर्छ त्यो?
गोर्खा बजारभन्दा धेरै नै तल तल आबुखैरेनीतिरै हो।
आफू खैरानीतिरै हो। ए, भनेपछि सुगम ठाउँ, दुर्गम ठाउँबाट सुगम ठाउँमा आउनुभएको।
त्यस्तै हो। सुगम ठाउँमा आएको
बाल्यावस्थामा कतिको सङ्घर्ष गर्नुभयो बाले घरमा, गाउँमा?
गरियो बाबु, यसरी गरियो गरियो। यसो दोषी चाहिँ भइएन कतैको नि।
होइन, आफूले घरमा मिहिनेत गरेर काम गर्ने कुरा।
ए काम गरियो बेसरी। काम त गाउँ बेसी थियो, दहीको ठेकी र महीको ठेकी सबै घिउको भाँडो बोक्न पर्थ्यो, बेसीबाट गाउँमा लानुपर्ने, उहीँ म बेसीमै मही पार्ने बनाउने सबै बेसीमै गर्ने। बा बेसीमै बनाउनुहुन्थ्यो। अनि त्यहाँबाट हामी पनि त्यो बेसी बेसी बारीमा कमाइ गर्थ्यौँ, खेत धेरै थियो बेसीमै।
ए,
अनि उहाँ चाहिँ दुध मही ओसार्ने त्यस्तै गर्थ्यौँ, दही दुध मही यस्तो त्यो ओसार्ने, घिउ।
पानीको कतिको दुःख थियो त्यहाँ?
पानीको चाहिँ पहिला पहिला दुःख थियो, पछि माथिबाट माथि लेकबाट त माथि धर्सिया लेक भन्थे, धर्सिया लेकबाट ल्याए पाइपमा, अनि रबरको पाइपमा ल्याएपछि त्यहाँबाट अलि सुविस्ता भएको थियो। त्यस्तो भयो।
त्यो रबरको पाइप ल्याउँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त त्यो बेला त त्यो रबर पाइप ल्याए त धेरै पछि हो, ढिलो हो, चाँडै होइन। त्यो के म 25-26 वर्षको थिएँ म त्यो पानीको पाइप ल्याउँदा।
जस 25-30 वर्षको। ए ए,
अनि त्यसरी ल्याएको हो। अनि त्यहाँबाट त्यो
सबभन्दा पछि त्यो गाउँ कहिले जानुभयो नि बा, आफू जन्मेको ठाउँमा?
सबभन्दा पछि म त्यो पैसा उठाइसकेको थिएन, त्यो बेचेको घरबारी बेचेको खेतबारी बेचेको त्यो पैसा उठाउनलाई त्यो दाइ बाउ त्यो दाजुहरूले बेच्यो। अनि दाजुहरूले पठाउनु लिएर जाँदाखेरिमा 25 वर्षतिर गएको छु म।
ए, त्यतिखेर जाँदा के चेन्ज पाउनुभएको थियो त्यो गाउँमा?
त्यसरी गएको। गाउँमा पुरानो बस्ती, यहाँ छोड्न नहुने हो, जान नहुने हो भन्थे। फेरि बसाइँ जाने धेरै थिएनन् त्यो बेला, अलि फटाफुटा कोही कोही गए मात्रै, नत्र गए चितवन जान्थे, अन्त जान्थे, एउटा चितवन जान्थे, अन्त जान्थे, त्यस्तो थियो। अनि पछि यहाँ आएर धुवाकोट बेसी भन्ने ठाउँमा आएर
तपाईँका साथी सङ्गी कस्ता थिए नि बा?
गजब गजब थिए, साथीसँग खेल्थ्यौँ, हाँस्थ्यौँ, हिँड्थ्यौँ, अनि छेलो खेल्थ्यौँ ढुङ्गो, अनि कसले जित्ने भनेर, अनि हामफाली खेल्थ्यौँ सानसानोमा। अनि धेरै पढ्न पाइनँ मैले। बाबुआमा, बा चाँडै बित्नुभयो, आमा म 10 वर्ष बाबा, म 10 वर्ष हुँदा बा बित्नुभयो। आमा चाहिँ 25 वर्ष, म 25 वर्ष हुँदा आमा बित्नुभयो।
ए,
अनि त्यस्तै भयो बाबु।
गीत गाउने नाच्ने कतिको गर्नुभयो नि बाले?
गीत गाउनु नाच्ने नि गरियो गरियो गरियो।
गर्नुभयो। त्यो बेलामा गाएका गीत याद छ केही बालाई?
त्यो पुरानो गीत हो है, अहिलेको जस्तो होइन। राम्रो गीत चाहिँ राम्रै गाइन्थ्यो। याद त कोही बिर्स्यो, कोही चाहिँ छ अलिअलि सम्झिन्छ।
एउटा कुनै सम्झनु भयो भने थोरै गुनगुनाइदिनु न बा।
लाउने भए लाउ माया आँटेर, लम्बरीको धागो चाहिँ बाटेर भन्थ्यौँ है। अनि त्यहाँबाट खाने भए खाऊ पानी सारेर, जाने भए जाऊ माया मारेर भन्थ्यौँ। त्यस्तै थियो क्या, त्यस्तै भनिन्थ्यो। अनि त्यस्तै हो।
पहिला पहिला गीत त्यस्तै हुन्थ्यो।
अनि
अनि नृत्य कतिको गर्नुहुन्थ्यो, नाच्ने यस्तो गर्ने?
नाच्ने नाच्यो नाच्यो बेसरी नै नाच्यो। त्यही नाच्नु भन्ने चाहिँ त्यही सब 26-27 वर्षतिर चाहिँ नाचियो हो।
त्यहाँभन्दा पहिला नाच्नु भएन? त्यहाँभन्दा पहिला किन झन् त्यो 15, 10-12 वर्षपछि झन् बढी नाचेको पाउँछौँ हामी त।
हो हुन त, तर त्यो सङ्गतै भएन, अर्कै ठाउँमा सरियो। अनि त्यहाँबाट ठाउँमा सरेपछि बेग्लै भयो। अनि त्यही
तल बसाइ सरेको तपाईँ कति वर्ष हुँदाखेरि सर्नुभएको?
26 वर्षमा, 25 पुगेर 26 लाग्दा सरे हो यो धुवाकोट बेसी भन्ने ठाउँमा।
ए, त्यो पछि सरेको ठाउँ रमाइलो छ?
रमाइलो छ, रमाइलो छ।
ए।
अलि बिहान घाम लाग्दैन चाँडै पुस माघमा, त्यति मात्रै हो। न हामी बेसीमा छौँ, उमो डाँडा घाम लाग्छ, त्यहाँ अलिक ढिलो लाग्छ, 10 बजेतिर लाग्छ, त्यस्तो छ त्यो ठाउँ। यो पुस माघको ठन्डा बेलामा। अनि नत्र राम्रै छ अहिले। अनि त्यो जग्गाबारी त्यो बस्ने ठाउँ बेचे होइन, बेचे होइन, त्यो त्यहाँ आएर बसेपछि त्यो 17 रोपनी खेत छ धेरै, 17 रोपनी खेत, खेतै खेत 17 रोपनी पाखो कति भने पनि छ पाखो। अनि त्यो अहिले छोरालाई दिएछ सबै, मैले छोराले उसैले अध्या ठेक्का दिन्छ खेत पाखो चाहिँ काहीँ तिल छर्छ, कतै मकै लाउँछ, खेत चाहिँ जम्मा अध्या गर्छन्, त्यस्तो छ।
ए। ए, अनि अहिले कहिले कहिले आफू एक्लै बिस्तारामा सुत्दा या साथीभाइसँग, तपाईँकै उमेरका साथीभाइसँग गफ गर्दा पहिलाका कुरा के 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 सम्झनुहुन्छ बाले?
मैले उहीँको कुरा सम्झिन्छु। यहाँ अचेलको चाहिँ यहाँ बस्ने ठाउँमा चाहिँ यो नौलो ठाउँमा आएपछि त्यही पनि फेरि आठ अन्त अन्तको भाडामा बस्दै हिँडियो। बस्ने आएको ठाउँमा चाहिँ ठाउँ त छँदैछ, त्यो बेचे होइन, तर फेरि त्यहाँबाट नि बाहिर छोराले बाहिर बाहिर लिएर हिँड्यो भाडामा। अनि त्यहाँ भाडा अहिले 15-16 वर्ष भयो भाडामै बसिरहेको छ अहिलेसम्म, चारपट्टि सर।
सम्झना के सम्झनुहुन्छ, याद छ बालाई के त्यो पुराना कुराहरू?
सम्झिन्छु बाबु, सम्झिन्छ, बिर्सिन्छ, त्यो यस्तो थियो, यस्तो हुन्थ्यो, यस्तो खाइन्थ्यो, यस्तो गरिन्थ्यो भनिन्छ, त्यस्तै मनमा आउँछ कुरा।
के के खानुहुन्थ्यो नि?
हामी खाना आलु, हाम्रो गाउँमा आलु बनाउनु थिए, लाप्राकीले आलु ल्याउँथ्यो, यत्रो गेडा आलु, रातो आलु, त्यो आलु किन्थ्यौँ। अनि दुध मही घरमै हुन्थ्यो। अनि सबै कुरा नौलो नौलो खानेकुराहरू प्रशस्त मात्रामा खान पाइन्थ्यो। अनि आलु चाहिँ लाब्राकीले ल्याउने किन्थ्यौँ। अनि
त्यो आलु उसिनेर खाने कि तरकारी खाने नि?
तरकारी नि खाने, उसिनेर नि खाने। अनि त्यसो भने कहिले दिउँसो उसिनेर खाने, बेलुका भात खाना पकाएर खाने। अनि मस्यौरा बनाइन्थ्यो, मस्यौरा त्यो यहाँ त्यो डोला मास, कालो मासको मस्यौरा बनाउँथ्यो।
ए।
अनि त्यसमा कर्कलो अलिअलि मिसाएर कस्तो यहाँ अचेल त्यस्तो मस्यौरा यहाँ कहाँ पाउने, मांस खा भन्दा पनि मिठो हुन्थ्यो, त्यस्तो मिठो तरकारी बनाइन्थ्यो, दाल पकाइन्थ्यो बेग्लै, अनि मस्यौरा पकाइन्थ्यो। अनि
बा घुम्न कहाँ कहाँ जानुभयो?
घुम्न म कलकत्ता गएँ बाबु, दुई पटक, एक दुई पटक कलकत्ता गएँ। त्यही 3-4 वर्ष बसेँ एक फेर 5 वर्ष बसेँ जागिर खाएर।
जागिर खाएर।
अनि गुवाहाटी गएँ, आसाम गुवाहाटी, अनि त्यता नि 3 वर्ष बसेँ। त्यो बेग्लै त्यता उता आसाम त अब धेरै नै गुवाहाटीतिर, शिलाङतिर सबै त्यता घुमेँ। त्यता नि अलिअलि
त्यो बेला इन्डिया जाँदाखेरि आफ्नो देश देख्दा र इन्डिया देख्दा के फरक पाउनुहुन्थ्यो नि बाले?
आफ्नो देश देख्दा, आफ्नो देश देख्दा, आफ्नै देशमा आएपछि आमा बा, आमा पनि भेट हुने, बा पनि भेट हुने, सबै भेट हुने। बा त भेट भएन, 10 वर्ष उमेर बित्यो बा। म 10 वर्ष हुँदा बर्तुन गरेको थियो, अरू बिहा गरेको थिएन। आमा बित्दा चाहिँ 15 वर्षको थिएँ म। अनि त्यसरी बस्यो, कता न कता रमाइलो लाग्थ्यो आफ्नै गाउँमा आश्रममा। अनि
इन्डिया बसेर राम्रै कमाउनु भयो बाले?
त्यो कमाइनँ बाबु धेरै, अलिअलि ज्यान पानी ड्युटी मात्रै गर्ने गइनँ।
के काम गर्नुहुन्थ्यो नि?
जम्मा 200 रुपियाँ भाडा लिएर म उसमा गोठ, गाईको गोठमा बसेको थिएँ, गाईको गोठमा।
ए, गाईको गोठमा। ए।
अनि त्यसरी बस्यो। अनि त्यो
कति आउँथ्यो तलब बा?
तलब त्यस्तै 60-70 रुपियाँ दिन्थ्यो त्यति बेला।
60-70 रुपियाँ। कति समय काम गर्नु पर्थ्यो नि?
बिहानदेखिको बेलुकासम्ममा 2-3 पटक छुट्टी दिन्थ्यो। अनि नत्र त्यही गाई गोठमा सब बगेर फाल्ने, यता गर्ने उता गर्ने त्यस्तै गर्नु पर्थ्यो। अनि दुध दुहेर बेच्न लाने।
थुप्रै नेपालीहरू थिए?
नेपाली थिए। ए त्यो गुवाहाटीमा त नेपाली धेरै हो त, कलकत्ता साइडमा त नेपाली त्यति धेरै भेट्दैन। कोही जर्मनी जागिर खाएका जर्मनी बसेका मात्रै भेटिन्छ। यो गुवाहाटी साइडमा त भयो धेरै नेपाली बस्ने त त्यस्तो।
तपाईँ काम गरेको त्यो फर्ममा कतिवटा गाई थिए?
20वटासम्म नै गनेँ मैले।
20वटा।
20वटा।
तपाईँलाई कहिले त मनमा आएन मेरो गाउँमा गएर नि म यस्तै गाई पालेर अनि दुध बेचेर पैसा कमाउँछु भन्ने सोच राख्नु भएन बाले?
गर्न त्यो यहाँ त घरमा
प्रत्येक घरमा दुध हुने तर व्यावसायिक रूपमा थिएन होला नि।
थिएन व्यवसाय। दुध प्रत्येक घर हुने, अनि त्यो आफ्नो काम चलाउ दुध मात्रै हो, नत्र बाहिर त्यति बाहिर चालु गर्ने चाहिँ थिएन। त्यस्तो थियो, आफ्नो घर घरको लागि मात्रै हो, त्यस्तो थियो।
पहिलाका बुढाबुढीहरूको बानी बेहोरा र तपाईँहरूको बानी बेहोरा र अहिलेका छोरा नाति पलातीहरूको बानी बेहोरामा के फरक देख्नुहुन्छ बाले?
पहिलाको बानी व्यवहार, बुढाबुढी बानी व्यवहार, सन्त हामी बसेको ठाउँमा धेरै सन्त पहिला पहिला बसेका बाको घरबारीमा बसेको बेलामा सन्तला धेरै हुन्थ्यो गाउँमा।
को बानी बेहोरा?
सन्तला जोत चढेर खायो भने पाउने, अर्को मान्छेलाई दिन गर्न नि मिल्ने, आफूले खान नि मिल्ने त्यस्तो थियो। अनि सन्तला हुने ठाउँ थियो त्यहाँ। अनि त्यहाँबाट बेसी त्यो धेरै जस्तो हामीले अनि जताबाट भने पनि बेसी जानलाई चाहिँ टाढो एक कोस जाँदाखेरिमा एक कोस, आउँदाखेरिमा एक कोस अलि बढी पर्थ्यो, उकालो पर्थ्यो। अनि त्यस्ता गाउँ बेसी गऱ्यौँ। अनि बेसीमा नि उहाँ त लिएको हो, बेसीमा नि सन्तला हुन्थ्यो, गाउँमा नि हुन्थ्यो। अनि त्यस्तो गरेर कति चयन गरियो। सन्तला नि यत्रो गेडा ठुल्ठुलो त्यस्तो हुने। यहाँको अहिलेको सन्तला के हो र, उँभोको सन्तला ठुलो रसिलो ठुलो गेडा त्यस्तो खाइन्थ्यो। दुध मही खाएर हुर्कियो बेसरी खुब।
जाँड रक्सी खानुभयो कि खानु भएन?
खानु खाइनँ बाबु, मैले खाइनँ, भएन मलाई।
खानु भएन। कहिले खाने इच्छा पनि जागेन?
त्यो कसैले खानुहुन्छ खा भन्नु, खानु खुवाउन कोताउन नि आउँथ्यो, म मान्न, त्यस्तो मन नलागे।
किन मन नलाग्यो होला बालाई? अचेल के के खान मन लाग्छ बालाई?
म त खै अब अचेल दुध पनि घरमा त्यो केटीकेटीलाई मात्रै भुरालाई मात्रै ल्याउँछ, हामीलाई दिँदैन। बुहारी छ, बुहारीको खटन, छोराको खटन, त्यही दाल भात तरकारी त्यस्तै खाने हो। नत्र खानु मन त मलाई त दुध अलिकति नभई नहुने हो। अब त्यो यहाँ मैले भनेर मान्दैन, मैले ल्याउँछु भन्दा पनि पर्दैन। दुध के तँ एउटालाई के दुध ल्याउने, हामीले अरूलाई ल्याइहाल्छौँ, त्यही दिए पनि भइहाल्छ नि भन्दा पर्दैन दुध, हामी खाँदैनौँ भन्छ, ल्याउन दिएन।
ए,
त्यस्तो छ।
तपाईँले कतिजना सन्तान जन्माउनु भयो?
मैले त मेरो त सन्तान त भएन बाबु, भएन भएन।
भएन। अहिले बस्ने छोरा चाहिँ?
अहिले भयो भने छोरा चाहिँको दुई जोडी जोडा, एउटा छोरो एउटा छोरी छ, अनि भाइ चाहिँको एउटा छोरी छ मात्रै, अनि कान्छोको। अनि मेरो सन्तान एउटा उहाँलाई पनि भनेको छैन, एउटा चाहिँ गर्भिणी भएको थिए, गर्भिणी बेला गएको, कता गई अत्तो पत्तो पाइएन। अनि त्यस्तो भयो, नत्र त्यहाँबाट त त्यो चाहिँ पाउनु थियो। अनि नत्र त मैले सन्तान देखेर चाहिँ भएन।
भन्नाले यो अहिलेका छोरा तपाईँको सन्तान होइनन्?
हो, हाम्रै सन्तान हो। हो, ए मेरै छ होइन, दाइको हो।
ए, दाइको छोराहरू।
दाइको छोरा
ए
त्यस्तो छ।
ए, तपाईँको सन्तान नभएर तपाईँ दाइको छोरासँग बस्नुभएको।
हो,
ए
दाइ माइली दाजुको छोरा, माइली दाजुको छोरासँग बसेको छु।
यहाँ आफ्नो इच्छा पुरा नहुँदा त्यही आफ्नो जहाँ जग्गा जमिन छ त्यहीँ बसेर उहीँ बसौँ बसौँ जस्तो हुन्न भयो होला कहिले?
मलाई वहीँ जाउँ बसौँ जस्तो लाग्छ, लाग्नु त
त्यत्रो खेत छ भन्नुभयो, त्यत्रो पाखो छ भन्नुभएको छ।
छ, धेरै छ। त्यो बसाइँ आएर बसेको ठाउँमा बेसीमा नजिकै नजिक, टाढा छैन। म त गाउँ बेसी थिएँ, यहाँ थिएन गाउँ बेसी, त्यता आएर बसेको। ए थियो,
त्यही अलिअलि बेचेर भए पनि तपाईँ अब
उहीँ बस्नु पर्ने थियो, म उहीँ बस्नु पर्ने थियो। यहाँ आएर साह्रै त्यो भयो, खालि त्यही त्यो कमाइ गर्दैन, अध्याय दिएछ, त्यो अध्यायको धान पराल बुझ्छ, अनि त्यस्तै छ।
तपाईँ त्यति खुसी हुनुहुन्न।
छैन, म खुसी नभई नभई बसेको छु। अब कता जाने जाउँ भने कता जाने, अब बुढेसकाल भयो, त्यही जग्गामा गएर घर त छ नि त, घर भए पनि फेरि पकाउनु पऱ्यो, खानु पऱ्यो, गर्दाखेरिमा त्यो पनि झन्झट हुन्छ। अनि यो किन ए उता ए छोरा बुहारीले नसुहाएर आयो कि खाना मन नपरेर आयो कि भन्छन्, कसैले केही भन्लान्, कसैले केही भन्लान् भनेर म यहीँ जस्तो भयो नि यहीँ खान्छु, यहीँ बस्छु र यहीँ नै बानी गरिरहेको छु म त। त्यस्तै छ बा।
मन खुसी छैन।
छैन, मन खुसी छैन। त्यहाँदेखि भाडामा सरे सरै एउटा कहाँ एक वर्ष बस्यो भने एउटा कहाँ 6 महिना, अनि सर्ने उता सर्ने उता सर्ने, कोठा भाडा सरिरहने, त्यस्तो गर्दा अहिले नि त्यस्तै छ। एक ठाउँ भर पक्का छ, एक ठाउँ निलो छ, बसिरहने होइन त टाइम लामो टाइम गरेर त्यस्तो छ। बसाइँ भाडामा बस्ने मान्छेको भरोसा हुँदो रहेछ। ठाउँ सरेर अहिले यहाँ नि सर्नु आँट्यो, अहिले यो घर बनाएपछि यहाँ यसो भए ढुक्क भयो। घर नबनाइन्जेल चाहिँ सरेको सरै गर्नुपर्छ।
हामी अब अन्त अन्तमा छौँ बा।
हजुर।
तपाईँ जस्तै बुढाबुढीलाई छोराछोरी जसका छोरा बुहारीले माया मान्दैनन् नि, बुढाबुढी भएपछि धेरै छोरा बुहारीले बाबाआमालाई हेपेका, वृद्धाश्रम पठाएका थुप्रै कुराहरू हामीले कतिपय देखाउँछौँ, कतिपय सुनाउँछौँ, कतिपय देख्छौँ, पढ्छौँ।
हो।
त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ बा?
मलाई नि जाने हो वृद्धाश्रम, म लगेर राखिदिन्छु भनेको थियो। म जान्न, म जस्तो दुःख भयो भने जे भयो नि हुन त एउटा हिसाबले हुँ सहिलो सुख हुन्छ भन्छन्, तर म जान्न भनेर भने मलाई सोधेको थियो।
होइन, त्यस्तो पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यो के भएर यहाँ म बसेर मलाई उहीँ गइदिए वृद्धाश्रममै बसिदिए जति लाग्छ भने, होइन त्यो तपाईँ खुसी गरेर आएको भन्यो पछि। अनि त्यहाँबाट ल ल मेरो खुसी गरेर आयो, म त यहीँ बस्न खुसी छु, म तिमीहरू जहाँ बस्छौ उहीँ बस्छु म भने मैले। त्यसो भएर वृद्धाश्रम मन खान सुविस्ता त सुविधा हुन्छ भन्छन्, तर म चाहिँ जानु मन लागेन।
हुन्छ बा, आफ्ना मनका कुरा गरिदिनु भयो हामीसँग, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद बाबु तपाईँलाई।